के को लागि? पाप क्षमाको लागि। तर त्यो सम्भव छैन। रगत नबगाइकन पाप क्षमा हुँदैन। अब भन्नुहोस्, बिचरा निर्दोष पशुलाई काटेर हाम्रो पाप क्षमाको लागि हामी माग्दैछौँ, त्यो सम्भव छैन। त्यस कारणले गर्दा विश्वास गर्नुभयो, रगत नबगाइकन पापको क्षमा हुँदैन भनेर मैले अघि नै भने। त्यस कारणले गर्दा परमेश्वरले एउटा योजना बनाउनु भएको थियो कि आफ्नो एकमात्र पुत्रलाई आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा पठाउनु भयो, जसको नाम हो येशू ख्रीष्ट। उहाँले कलवरी क्रुसमा रगत बगाउनु भयो हाम्रो पापको निम्ति। अहिलेसम्म कुनै रेकर्ड छ विश्व रेकर्डमा कन्याबाट कुनै व्यक्ति जन्मन्छ विवाह नगरिकन? एकमात्र व्यक्ति हो प्रभु येशू ख्रीष्ट, कन्याबाट जन्मनु भएको, बिना श्रीमानद्वारा। कोही पनि व्यक्ति छ मरेको 3 दिनमा जीवित भई उठेको? एकजना येशू ख्रीष्ट मात्र 3 दिनमा गाडेको ठाउँबाट जीवित भई उठ्नु भएको। कोही व्यक्ति छ जिउँदै स्वर्ग गएको? हजारौँको बिचबाट जिउँदै स्वर्ग उचालिएर जानुभएको छ। अनि हामीलाई आशा दिएको छ, म तिमीहरूलाई लिन आउनेछु, म ठाउँ तयार पार्न स्वर्गमा गइरहेको छु। स्वर्ग जानको लागि तिमीहरूले मैले बगाएको रगतमा विश्वास गर्नुपर्छ। हो, त्यही कुरा यी दुईजनाले विश्वास गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँहरू पवित्र व्यक्ति बन्नुभएको। त्यस कारणले गर्दा यो विवाहको नाम पवित्र विवाह हुन गयो। एकजना पवित्र व्यक्ति अर्को पवित्र व्यक्तिसँग जब सम्बन्धमा गाँसिँदै हुनुहुन्छ भने त्यो विवाहलाई पवित्र विवाह भनिन्छ। यो विवाहको तय चाहिँ परमेश्वरले नै गर्नुभएको हो। मानिसको सृष्टि परमेश्वरले गर्नुभयो। मानिस जब परमेश्वरले सृष्टि गर्नु भइसकेपछि मानिस एक्लै भयो, पुरुष मात्रै बनाउनु भएको थियो। अनि परमेश्वरले यो मानिस एक्लो रहन सक्दैन, यसको निम्ति चाहिँ एकजना सहयोगी चाहिन्छ भनेर आदम भन्ने मानिसलाई, सुरुको मानिस आदम भन्ने मानिसलाई निन्द्रामा पारेर अथवा बेहोस बनाएर त्यसको करङबाट एउटा करङ निकालेर अनि स्त्री बनाइदिनु भयो। अनि मानिस दङ्ग पऱ्यो, हेऱ्यो, ओ यो हो मेरो हाडको हाड, यो मासुको मासु, यो मलाई चाहिँ खुब मन पऱ्यो भने त्यतिखेर त्यो आदम दङ्ग पऱ्यो। आज त्यसै गरी दङ्ग पर्नु भएको छ हाम्रो भाइ है। आज हामी यी दुई जोडीलाई आशीर्वाद दिनको लागि यस ठाउँमा आएका छौँ। श्रीमतीहरूको अनुहार महिनामा 3 खालको हुन्छ, विचार गर्नुहोस्। तपाईँहरूले कतिको बनाउनु भएको छैन? 3 खालको अनुहार हुन्छ। पहिलो खालको अनुहार 1 गतेदेखि 10 गतेसम्म तपाईँहरू चन्द्रमुखी हुनुहुन्छ, उज्यालो, किनभने टन्न गाँठ ल्याएर पहिलो हप्ता ल्याएर दिएकै छ, तलब आउँछ पहिलो हप्ता, खर्च गरेर सिद्धिया छैन, टन्न छ, चन्द्रमुखी आई बुढा भनेको छ बस्या। त्यस पछाडिबाट 10 गतेदेखि 20 गतेको सम्मको अनुहार तपाईँहरूको सूर्यमुखी, अब घटिसक्यो नि त होइन, पैसा ताक्नु पऱ्यो नि अलिअलि, ए बुढा सिद्धिन लागिसक्यो पैसा, अलिक टाइट गर्नु पर्दैन, कन्ट्रोल गर्नु पर्दैन, तरकारी पनि अलिक सस्तो सस्तो भनिहाल्छ। त्यस पछाडिबाट 20 गतेदेखि 30 गतेसम्मको समय ख्याल गर्नुभएको छ, ज्वालामुखी सिद्धिसक्यो नि, नपड्केर के गर्ने, विस्फोट हुन्छ। अनि।
किनभने हाम्रो वैवाहिक जीवनमा अति नै महत्त्वपूर्ण कुरा उहाँले परमेश्वरको जीवित वचनबाट हामीलाई सिकाएर गइसक्नु भएको छ। हामी कतिजना त धेरैजना प्राय विवाहित छौँ अनि हाम्रो वैवाहिक जीवनमा हामी सबैलाई काम लाग्ने कुरा हो। जतिजना बाँकी छौँ हामी सबैलाई काम लाग्ने अति नै उत्तम कुरा हो। अनि हामी चाहिँ सधैँ ज्वालामुखी होइन तर चन्द्रमुखी हुनुपर्छ अरे भनी लगत्तै हाम्रो विवाहको कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। विवाह कार्यक्रमलाई सम्पन्न गर्नको लागि चाहिँ हाम्रो आदरणीय पास्टर रत्न चापागाईज्यूलाई म यो समय यस स्टेजमा निम्त्याउँदछु। सबैजनाले कृपया गरेर ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हार्दिक अभिवादन गर्दछु। धेरै धन्यवाद छ। हाम्रो विवाह कार्यक्रममा हामीहरू यहाँनिर भेला जम्मा हुन सक्यौँ, विभिन्न कामहरू छोडेर। ढिलै भए पनि हामीले विवाह कार्यक्रमलाई अब सुरु गरिसकेका छौँ र अहिले चाहिँ मुख्य भाग करार अथवा शपथ अथवा पुरा विवाह, पवित्र विवाहको विधि गर्नलाई म यहाँ उपस्थित भएको छु र हजुरहरू सबैजनालाई परमेश्वरले आशिष देऊन् भनेर म हजुरहरूको लागि प्रार्थना पनि गर्नेछु। आउनुहोस्, अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँ। सबभन्दा पहिला हामीसँग यहाँ मैनबत्ती छ। यो मैनबत्तीलाई हामीले जलाएर कार्यक्रम सुरु गर्छौँ। यसको जीवनभरि यसको उपादेयता के हो, आज किन हामी यहाँ उपस्थित भएका छौँ अनि किन यी दुई दम्पति यसरी एउटा विवाह भन्ने काममा कुरामा हामीहरूलाई पनि बोलाएर यो गर्दैछन्, यसको अर्थ के हो भनिकन उहाँले छोटो समयमा राम्रोसँग प्रकाश पारिदिनु भएकोमा म हाम्रो मण्डलीको पास्टर श्री बाबु फुयालज्यूलाई धन्यवाद दिन्छु। हजुरलाई तपाईँहरू हामीहरू सबैजना साक्षी भएर यो नर र नारी छन् यहाँ दुईजना, अनि नर र नारीलाई सँगै एक दम्पति बनाउनको लागि त्यसको साक्षी भएर हामी यहाँ उहाँहरूलाई आशीर्वाद दिन पनि भेला भएका छौँ। अहिलेसम्म विवाह भइसकेका छैन, तर विवाहको कार्यक्रम अब सुरु हुन्छ र उहाँलाई विवाह भयो, पति पत्नी हुनुभयो भनेर मैले परमेश्वरको सेवकको तर्फबाट अहिले एकछिनपछि घोषणा गरिदिन्छु। त्यसपछि उहाँहरू नवविवाहित दम्पति बन्नुहुनेछ। एक हप्ता अगाडि हाम्रो बहिनी सरिताको घरमा उहाँको बाबा आमा अनि उहाँको अग्रजनहरू मान्यवरहरूको अगाडि यो पुरुषलाई हाम्री छोरी हामी दिनेछौँ, उहाँहरूको एक अर्कालाई मन पराउनु भएको रहेछ, हामी हाम्रो छोरीलाई उहाँको हातमा सुम्पिदिन्छौँ भनेर उहाँले शपथ खानुभएको र दिनुभएको हुनाले र विशेष परिस्थितिको कारणले आज यहाँ उपस्थित हुनुभएको छैन। त्यसकारण उहाँको आफ्नो भाइ अथवा दिदी भिनाजुहरू अरू को को आउनुभएको छ, त्यो बाहेक परिस्थितिजन्य कारणले गर्दाखेरि बहिनीको अरू आफ्नो बाबा आमा बाहेक अरू जो जति आउनुभएको छ उहाँहरूलाई हामी स्वागत गर्छौँ। र यो विवाहको लागि भनेर उहाँहरूले पूर्व स्वीकृति, समर्थन र सबै किसिमको आफ्नो छोरीको लागि गरिदिनु पर्ने सबै काम गर्न सक्छौँ, तर यो विवाहमा उपस्थित हुन सक्ने समय मिलेन अनि भनेर उहाँले भन्नुभयो बाबा आमाले। अनि छोरी स्वीकृतिका साथ खुसीका साथ दिनुभएको हुनाले हामी यो विवाहलाई अगाडि बढाउन आएका छौँ। र यसमा चाहिँ अब अहिले हामी मैनबत्ती बाल्नुपर्छ। मैनबत्ती बाल्नलाई दुई तर्फकै अभिभावकहरू चाहिन्छ। यता हाम्रो भाइ दानियलको माता उहाँ अगाडि आउनुहुनेछ, देवकी बडालज्यू। त्यसपछि यता बहिनीको भाइ, अनि भाइ पनि आइदिनुहोस्। दुवै तर्फबाट दीप प्रज्वलन भएको छ, बिचमा एउटा खाली पनि छ, यसको अर्थ पनि हामी पछि बुझाउँला। र यो बिचको मैनबत्ती फरक खालको छ अनि अलि राम्रो पनि छ, ठुलो छ, अग्लो छ। अब म एउटा कुरा चाहिँ यहाँ हजुरहरूको अगाडि गर्न चाहन्छु। हजुर हामी सबैजना साक्षी हौँ यो विवाहको। त्यसकारण यो विवाहको साक्षीको कारणले हामी जन्ती भएर आएका छौँ भने कोही घर गाउँले अथवा कोही मण्डलीको मान्छे, समूहको मान्छे, साथी मान्छे, आफ्नो मान्छे आएका छौँ। अनि सुजन बाबुलाई म एउटा प्रश्न सोध्न चाहन्छु। कहाँ छौ बाबु तिमी? तिमी उठ, तिमी उठ, तिमी एकछिन उठिराख। तिमीले आफ्नो दिदीको विवाह दानियल बडालसँग गरिदिनको लागि आज तिम्रो परिवारको तर्फबाट, बाबा आमा आफ्नो सबै परिवारको तर्फबाट यो विवाह गरिदिनलाई मन्जुर छौ? एकदम मन्जुर छौ है। त्यसकारण हामी तिमीलाई धन्यवाद दिन्छौँ। तिमी उठिराख। अनि कसैले यो विवाह हुन सक्दैन, यो कारणले यो विवाह हुन सक्दैन भनेर कारणसहितको प्रमाणसहित अथवा कारण र प्रमाणसहित कसैले अहिले नै यही समयमा उठेर भनिदिनु भयो भने हामी यो विवाह नगरिकन जान्छौँ। कसैले पनि केही आवाज दिनु भएन, केही कुराहरू पनि भन्नु भएन। त्यसै कारण यो विवाह अब हुन सक्छ, किनभने परिवारको तर्फबाट पनि भाइले विवाह गर्नलाई अनुमति दिनुभएको छ। भाइ यतै आउनुहोस्, बाबु यतै आउनुहोस्। अनि बाबु यता आएर दिदीको हात समातेर अनि उहाँको हात ताली बजाइदिउँ हामी सबैले। बाबु जानुहोस्, बाबुको काम सिद्धियो, काम सिद्धियो बाबु। विवाह हुन नसक्ने कारण पनि रहन्छ। परिवारको तर्फबाट भाइले दिइहाल्नुभयो, भाइ भनेको एका घरको त्यस घरको मुख्य हो। अब कन्यादान पनि भएको छ, आफ्नो कन्यादान भनेर अब हुन त दिदीको दान आफ्नो भाइले गरिदिनु भयो। यी सबै कुराको लागि परमेश्वरले एउटा राम्रो प्रावधान राख्नुभएको रहेछ भनेर हामी परमेश्वरलाई नै धन्यवाद दियौँ। सबैजनाले परमेश्वरलाई सम्झेर ताली बजाउँ। धेरै धन्यवाद। ताली बजाउनु भनेको आनन्दित हुनु, खुसी हुनु, रमाइलो गर्नु हो है। फेरि तपाईँहरू ताली बजाउनलाई बजाउनु पर्ने रहेछ, ताली चाहिँ बजाउनु पर्यो अब भन्ने त्यो होइन। यो भित्र यो हृदयसँग यसको सम्बन्ध छ। तालीको सम्बन्ध हृदयसँग हुन्छ, किनभने 10 तारे तार बजाए जस्तै यो 10वटा औँला बजाइसकेपछि चाहिँ त्यसको अर्थ चाहिँ राम्रो हुन्छ। अब हुन्छ, म विवाहको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सबभन्दा पहिला विवाह कसको भयो होला थाहा छ तपाईँलाई? त्यो पहिलो विवाह कस्तो प्रकारको थियो होला, कसले गर्यो होला, अनि त्यो बिहेमा को जन्ती थियो होला, कसको कसको बिहे होला थाहा होला तपाईँलाई? अघि हाम्रो श्रीबाबु सरले एउटा कुरो भन्नुभयो, मान्छे बनाउनु भयो परमेश्वरले, तर मान्छे एक्लै देख्नुभयो। त्यसै कारणले यहाँ एउटा वचन लेखेको छ, तपाईँ मानिस एक्लो रहन असल छैन भनेर परमेश्वरलाई मनमा लाग्यो। त्यसै कारण परमेश्वरले त्यो मान्छेलाई कसरी बनाउनु भयो भने भूमिको माटोबाट बनाउनु भयो। उहाँले भूमिको माटोबाट मान्छे बनाउनु भयो। याद गर्नुहोस् है, हाम्रो पुर्खा पहिलो मान्छे भूमिको माटोबाट बनेको थियो। माटोबाट त बन्यो, तर त्यसले सास फेर्दैन, चलहल पनि गर्दैन। त्यस्तो लाग्यो परमेश्वरलाई, ओहो यो त मान्छे जस्तो त भयो, अब यसलाई के गर्ने त भन्दाखेरि परमेश्वरले आफ्नै जीवनको सास फुकिदिनु भयो। आफ्नै जीवनको सास उसको नाकमा फुकिदिनु भयो। त्यसै कारण हामी परमेश्वरले दिएको एक मुठी सास लिएर बाँचिरहेका छौँ। परमेश्वरले दिएको एक मुठी सास हुने मान्छेको घमण्ड हेर्नुहोस् कति धेरै छ। तपाईँको र मेरो पनि होला त्यस्तै खालको, हुनु हुँदैन हाम्रो। धेरै मान्छेलाई मैले देख्दछु, उसले नाकको टुप्पामा सास भएको अथवा त्यो एक मुठी सास भएको व्यक्तिले संसारलाई तर्साउने गरिकन किसिम किसिमका नराम्रा कामहरू पनि गर्छ। संसारलाई हँसाउने, खुसी पार्ने गरेर पनि राम्रो काम पनि गर्छ। यी मान्छे नै हो। तर पहिलो मान्छे परमेश्वरले देख्दाखेरि अघि वचनमा तपाईँले सम्झिरहनु भएको भएदेखि त्यो मान्छेलाई परमेश्वरले एक्लो अवस्थामा देख्नुभयो। अनि त्यो मान्छेलाई के गर्नुभयो त? नाकमा सास फुकिदिनु। त्यो सास फुकिसकेपछि के भयो? त्यो जिउँदो भयो, मान्छे जो भयो। यस्तो गरेर त हौ पुरो ठमठमै गर्ला जस्तो छ, केही गर्ला जस्तो छ त होइन, यस्तो टमक्क देखियो त्यो मान्छे त, ओहो यो झन् राम्रो भयो भनेर। अनि परमेश्वरले यो एक्लै हुनु असल छैन, यसलाई त एउटा सहयोगी साथी बनाउनु पर्छ भन्निकन परमेश्वरले विचार गर्नुभयो। हेर्नुहोस् है, तपाईँ हामी त अहिले आएका छौँ, त्यो बेलाको कुरा गर्दैछु म, पहिलो मान्छे आएको। त्यसपछि ऊ मस्त निन्द्रामा परमेश्वरले त्यसलाई पारिदिनु भयो। अहिले उहाँलाई मस्त निन्द्रा पारे जस्तो मस्त निन्द्रामा पारेर दाहिनेपट्टिको उहाँको करङ एउटा सुटुक्क निकालेर अनि त्योबाट हब्बा बनाउनु भयो। परमेश्वरले त इच्छा गरेपछि हब्बा हुन्छ, माटो इच्छा गरेपछि मान्छे भयो, अब करङ इच्छा गरेपछि हब्बा भयो। हब्बा भने कि नारी हो। त्यो नारी आज हाम्रो अगाडि त्यही जस्ती नारी सरिता यहाँ छिन्। अनि उहाँको करङबाट निकालिएको नारी आज दुवै नर र नारी एक हुँदैछन्, यसको हामी साक्षी छौँ। आमेन। जानुभन्दा पहिला प्रार्थना गर्छु, परमेश्वरलाई यो कुरा सुम्पिन्छु। म भन्दा यहाँ अगाडि हामीले नदेख्ने अदृश्य परमेश्वर यहाँ काम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ तपाईँको हृदयमा। हामी उहाँलाई यो विवाह विधिलाई, यो करार सम्पन्न गर्नलाई उहाँसँग प्रार्थना गरौँ। म प्रार्थना गर्छु। परमेश्वर र एक पुरुष, कन्या र पुरुष, दानिएल र सरिता हाम्रो अगाडि छन् प्रभु। उनीहरूको विवाहमा, उनीहरूको विवाह उत्सवमा हामी आएका छौँ। विवाह उत्सवको सिलसिलामा विवाह विधि गर्नलाई अब हामी तपाईँको अनुमति माग्दछौँ। तपाईँले प्रभु यी दुवैजनालाई एक बनाउन चाहनुभएको छ। तपाईँको नाउँबाट यी दुवैजना एक हुन चाहन्छन् प्रभु। तपाईँले आशिष दिनुहोस्, तपाईँको जिउँदो उपस्थिति दिनुहोस्, तपाईँले करार सम्पन्न गराउनुहोस् भनिकन प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ त, म अब दानिएल बाबुलाई उठाउँछु। तपाईँ उठ्नुहोस्, दुलै पनि उठ्नुहोस्। दुलै भइसकेको छैन, दुलै भन्न मन लागेको छ भन्ने हो, ठिकै भन्ने हो, तर अहिलेसम्म तपाईँहरू दुला दुलै भएन है। दानिएल बाबु, के तपाईँ यस स्त्री सरिता भण्डारीलाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्नुहुन्छ?
स्वीकार गर्दछु।
म तपाईँलाई फेरि अर्को प्रश्न सोध्छु। यस पवित्र बन्धनमा रहिरहन तपाईँको आत्मा र मन, हृदय, दिलदेखि तपाईँ मन्जुर हुनुहुन्छ?
मन्जुर छु।
कुनै प्रकाप छ कि भनेर सोधेको हुन पनि त भनेर होइन रहेछ, होइन रहेछ। अर्को प्रश्न सोध्छु, के तपाईँले यिनीलाई दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा, रोगी अवस्थामा वा निरोगी अवस्थामा, जीवनमा आइपर्ने सबै परिस्थितिहरूमा मृत्युले तपाईँलाई अलग नपारेसम्म प्रेम, माया, प्यार, वास्ता, सान्त्वना र सुरक्षा हृदयदेखि नै आत्माभित्रबाट सधैँभरि आदर दिइरहनुहुन्छ?
सधैँभरि दिइरहन्छु।
धन्यवाद। सरिता नानी, के तपाईँ यी पुरुष दानियललाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्नुहुन्छ?
हजुर, स्वीकार्छु। हजुर, स्वीकार्छु।
यस पवित्र विवाह बन्धनमा रहिरहनु तपाईँको आत्मा, मन, तपाईँको हृदय, तपाईँको जे जति छ त्यो सबैले मन्जुर गर्नुहुन्छ?
हजुर, गर्दछु।
धन्यवाद छ। अर्को लामो प्रश्न सोध्छु, के तपाईँले यी पुरुषलाई दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा, रोगी अवस्थामा वा निरोगी अवस्थामा, जीवनमा आइपर्ने सबै परिस्थितिहरूमा मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म प्रेम, माया, वास्ता, प्रेम, सान्त्वना, सुरक्षा, आदर हृदयभित्रबाट, प्राण, आत्मा र मनबाट हैन गरिरहनुहुन्छ?
हजुर, सधैँ गरिरहनेछु।
धन्यवाद छ। समर्पणको कुरा पनि गर्नुभयो, यो साह्रै राम्रो लाग्यो। तर तपाईँले एकले अर्कालाई दिनलाई के उपहार ल्याउनु भएको छ त? त्यसको चिनो केही हुनु पर्यो नि त केही, अनि यो हो रहेछ पक्का भन्ने हुनु होइन, नत्र भने त्यो मुखले भनेको कुरो मात्रै भयो यो होइन, त्यसको प्रमाण पनि पुऱ्याउनु पर्ने हुन्छ होइन। त्यो छ तपाईँसँग दिनलाई? ल ल्याउनुहोस्, तपाईँको साथी मार्फतबाट ल्याउनु। त्यो साथी राखेको व्यर्थै भयो नि त, त्यो किन राखेको? यस्तै गर्न भनेर राखेको। ल ल्याउनु, तपाईँले दिनुभयो। हाम्रो दानियल भाइले औँठी ल्याउनु भयो। हेर्नुहोस् त, यहाँ औँठी छ, सुनको हो यो, बहुमूल्य हुन्छ, सबैभन्दा महँगो है, यो पवित्र छ। किन पवित्र छ भने धातु मध्येमा यो सुन पवित्र हुन्छ। किन पवित्र भनेर मैले कसरी थाहा पाएँ भने, मैले चाहिँ कसरी थाहा पाएँ भने बाइबलमा लेखा रहेछ, हाम्रो प्रभु येशू ख्रीष्टको जन्म हुँदा धेरै ज्ञानी ज्योतिषी मान्छेहरू उहाँको जन्म भएको छ भनेर पत्ता लगाउनलाई विश्वयात्रा गरे। यता पूर्वी एसियादेखि लिएर जेरुसलेम, त्यसपछि उनीहरू कहाँ मिश्रसम्म पुगे, बेथलेहेमसम्म पनि पुगे। तर उनीहरूले उपहार दिनलाई सुनै लिएर गएका थिए, अनि धुप पनि लगाएका थिए, अनि सेन्ट पनि लगाएका थिए, तर मुख्य चाहिँ यो सुन थियो। सुन उनीहरूले कस्तो लगाएका थिए प्रभुलाई भेट्न थाहा छैन, तर आज आफ्नो श्रीमतीलाई भेट्न उहाँले चाहिँ सुन लिएर आउनुभएछ, त्यो पनि औँठी। यो औँठी भनेको चाहिँ के हो त भन्नु होला भने गोलो हुन्छ, गोलो नभए हात अट्दैन, यो औँलामा जाँदैन, त्यस कारण यो गोलो हुन्छ। यो गोलोको अर्थ के हो भने टुङ्गो छैन, अनन्त अनन्त, अहिलेदेखि स्वर्गसम्म जहिले पनि अनन्त हैन, इटर्नल, इन्डलेस भनौँ अझ, इन्डलेस भनेको अन्त्य नभएको हैन, त्यो भन्ने बुझिन्छ। किनभने यो कहाँबाट सुरु भयो र कहाँमा गएर टुङ्गिन्छ भन्ने थाहा हुँदैन। त्यसै कारण यो औँठी पवित्र छ, यसको टुङ्गो छैन, यसको अन्त छैन, यो एकदम बहुमूल्य छ। यस्तो चिज ल्याएर उहाँले आफ्नो श्रीमतीलाई दिन लाग्नुभयो। त्यसकारण म यो औँठीको लागि प्रार्थना गर्छु। परमेश्वर पिता, यो औँठीलाई पवित्र तुलाइदिनु भएको छ, यो पवित्र उद्देश्यले दिन लागि छ, यो तपाईँको साक्षीमा यो औँठी दानियल भाइले सरिता बहिनीको औँलामा लगाइदिन लाग्नु भएको छ। यो विवाहको करार र उपहारको साथमा यो दिन चाहनु भएको छ। यसलाई तपाईँ परमेश्वरले आफ्नो नाउँमा करारको चिन्ह स्वरूप पवित्र तुलाइदिनुहोस् भनिकन प्रार्थना गर्छु प्रभु येशूको नाउँमा, आमेन। देब्रे हातको साइली औँलामा
होल्ड है, एकछिन होल्ड है।
होल्ड गर्नु रहेछ। अब तपाईँले बहिनी उहाँको देब्रे हातको साइली औँला हामी तपाईँहरू दुवैजनाको यो उपहार औँठी आदान प्रदान गरेर औँठी लगाइदिएर विवाहको चिन्ह स्वरूप एउटाले अर्कोलाई उपहार दिनुभयो। ताली बजाइदिउँ। दिनुहोस्, बुके दिनुहोस्, उहाँको बुके दिनुहोस्, विवाहको बुके है। हुन्छ, अब तपाईँहरूको विवाह लगभग लगभग सिद्धिन लागेको छ, किनभने तपाईँहरूले गर्नुपर्ने काम सबै मैले जे जे भने त्यो खुरुखुरु गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो क्रिस्चियनहरूको विवाहमा धेरैजसो औँठी लगाएरै विवाह गरिन्छ। सर्ट लगाएर केटा आउनुहुन्छ, एकदम राम्रो देखिन्छ, शोभायमान देखिन्छ। मेरो चाहिँ मैले विवाह गरिसकेपछि मात्रै मैले प्रभु येशूलाई चिनेँ, त्यसकारण अनि म क्रिस्चियन भएँ। म क्रिस्चियन हुँ, म बाहुनको छोरा हुँ, तर मैले मुक्तिदाता येशू ख्रीष्टलाई चिनेँ। क्या कसरी चिनेँ भने हामीलाई त धर्मको कुरा गर्दा गर्दै जिन्दगीभरि अरू सत्य कुरो बुझ्नै नपाउने पारेर हामीलाई बाँधेर खतमै बनाउने रहेछ। मैले त अब भयो जेसुकै होस्, संसारसित कसैले के जेसुकै गरोस्, मैले चाहिँ साँचो परमेश्वरलाई चिनेको छु, अब साँचो परमेश्वरलाई खुसी पार्ने काम गर्छु भन्दै हिँडे हो। अनि उहाँलाई खुसी पार्न सकेँ कि सकिनँ थाहा छैन, तर असल काम गर्ने मेरो इच्छा हुन्छ, सेवा गर्ने इच्छा हुन्छ। कसैलाई केही दुःख परेको छ भने मसित आउनुहोस्, म तपाईँको दुःखको निम्ति मैले सकेको सहायता गरिदिन्छु। मैले त्यही सिकेँ मैले येशू ख्रीष्टबाट। येशूले त्यही सिकाउनु हुँदो रहेछ मलाई, स्वार्थ नगर्ने, कमाउने कुरा भनेर दौडेर नजाने, बरु अरूलाई सुख सुविधा के हुनसक्छ आफूले गरेर हुन्छ भने त्यो दिने। अनि त्यसपछि मेरो विवाह भए पनि म चाहिँ विवाह भएको धेरै वर्षपछि प्रभुलाई चिनेर म उहाँको सेवा गर्दैछु। गोठाटारमा पुरानो एउटा चर्च छ, पञ्चहरूको पालामा सुरु भएको चर्च हो त्यो। त्यहाँदेखि म त्यो चर्चको सेवा गर्दै आएको छु। म एकदम सुरु चलाउने बाहुनकै छोरो हो, दशकर्म गराएर हिँडेको छोरो हो। तर म चाहिँ प्रभुमा येशू ख्रीष्टलाई चिनेँ। खालको यो आडम्बरी धर्म के रहेछ भनेर धेरै वर्ष लगाएर बुझेँ मैले। हेर्नु, शास्त्रहरू पढेर बुझेँ, हेर्नु, त्यसै बुझेँ होइन। फेरि कहिले डलर पाउनलाई पैसा ल्याइदियो अनि म त्यो पैसा पाउनलाई क्रिस्चियन भएको पनि होइन, विदेश जानलाई भएको पनि होइन, राम्री स्वास्नी पाउनलाई नि होइन। मैले त ओहो यो परमेश्वर भनेको को रहेछ, यसलाई चिन्छु अनि खुसी पार्छु भनेर आयो। र आज हजुरहरू जस्तो हजारौँ हजार मान्छेलाई मैले प्रभुलाई चिनाइदिइसकेँ, उनीहरूले पनि मुक्तिदातालाई आराधना गर्छन् है। र आज मैले यो विवाह गराएँ। यो विवाह यसै गरी गराउने हो। यसमा प्रभु परमेश्वरलाई साक्षी राखिएको छ। अघि हामीले साक्षी राखेका छौँ, हाम्रो परमेश्वरै साक्षी हुन्छ। त्यहाँ अग्नि त हाम्रो यहाँ छ, दीप पनि भनौँ, अग्नि भनौँ, जे भने नि भयो होइन। साक्षीको रूपमा येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। संसारको ज्योतिको रूपमा यहाँ बत्ती बलेको छ। हामीसँग पनि उहाँको, हाम्रो हृदयमा उहाँको बत्ती छ ज्योतिको रूपमा। आफन्त मर्दा हामी असाध्यै शोक गर्छौँ, हेर्नु, तपाईँहरूभन्दा बढी रुन्छौँ हामी। रोएको हाम्रो प्रभुले मात्रै देख्नुहुन्छ, मान्छेले देख्ने गरी रुँदैन। हामीलाई पनि चित्त दुख्छ, हामीलाई पनि शोक पर्छ, तर हामी साँचो परमेश्वरको सच्चा आराधक हो। हामी आडम्बरीहरूले देखासेखी गराएको कुराहरूमा लागेनौँ। अनि मलाई व्रतबन्ध गराइदिने, विवाह गराइदिने, मेरो दशकर्म गराइदिने मेरो पण्डितजी आएर मलाई के भन्नुभयो भने, बाबु ठिक गरिस्, म तेरो पण्डित हुँ बाबु, मैले आधी गाउरो एकदम छचल्किनी आधी गाउरो बोकेर लडेर उकालो उकालो उक्लिँदै म चाहिँ आफै लडाउला जस्तो गरी हिँडिरहेको छु। यद्यपि म सबैलाई शास्त्र सिकाउँछु, दशकर्म सिकाउँछु, सबैको कर्मकाण्ड गरिदिन्छु, आज मेरो यो अवस्था छ। तिमीले त भरि गाउरो बोकेर सरासर अगाडि लागेका छौ, मलाई बोक्न धेरै गाह्रो भएको छ, तिमीलाई कति सजिलो छ। बिसाउने ठाउँ मैले पाउँछु कि पाउँदिनँ, तिम्रो त बिसाउने ठाउँ पनि छ भनेर मलाई यसरी उहाँले उत्साह दिनुभयो। आज यही हो, आज परमेश्वर त यहाँ देखिनुहुन्न, तर उहाँलाई साक्षी राखेर हामीले यी दुई आत्मालाई एक बनाएका छौँ। परमेश्वर चाहिँ एक त्यसको साक्षी हुनुहुन्छ। अघि उहाँले वचनमा भन्दै हुनुहुन्थ्यो, दुई तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन। तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन, होइन? किनभने त्यसको एक सुता चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यहाँ तपाईँहरू दुईजनाको भएको भनेर मक्ख परेर दुईजना मात्रै नभन्नुहोस्। अब जिन्दगीभरि तपाईँको एकजना अर्को साक्षी छ जो अदृश्य पाहुना तपाईँको घरमा जहिले पनि हेरेर बस्नुहुन्छ, तपाईँलाई के गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो काम कुरा के व्यवहार छ तपाईँको आफ्नो, दुःख सुख के छ तपाईँको जम्मै उहाँले निहालिरहनु भएको हुन्छ र सहायता दिनुभएको हुन्छ। सहायता गुहार चाहिँ माग्ने गर्नुहोस् है, प्रार्थनामा सहायता माग्नुपर्छ, नभनिकन गर्नुहुन्न, भन्ने बित्तिकै गरिदिनुहुन्छ। अनि उहाँलाई तपाईँले आज आफ्नो साक्षी बनाएर हामीहरूको उपस्थितिमा तपाईँहरू आज पति पत्नी हुन लाग्नु भएको छ। तपाईँहरूलाई परमेश्वरले आशिष देऊन्। हेर्नुहोस्, अघि भन्नुभयो तपाईँको मण्डली the vine church, यो चर्चमा तपाईँहरू दुईजनाको धेरै ठुलो भूमिका हुन्छ। तपाईँहरू दुईजनाको मातापिता यो मण्डलीको अगुवा हुनुहुन्छ। उहाँले दुःख सुख सहेर आफ्नो जीवनको आहुति दिनुभएको छ यो मण्डलीमा मुक्तिदाताको सेवा गरौँ भनेर। म धेरै पुरानो समयदेखि चिन्छु म हाम्रो डेभिड रमन सरलाई। तपाईँहरूको लागि म यही शुभेच्छा दिन्छु कि तपाईँहरू दुई एक हुनुभएको छ, दुईलाई एक बनाउने परमेश्वर हुनुहुन्छ र यो कुनै मान्छेले यसलाई छुट्याउने कोसिस नगरोस्। कुरा लगाउने अनेक किसिमका तिकडम गरेर उहाँहरूको जीवनमा फाटो पर्ने कुरा काम कसैले पनि नगरोस्। आज गर्नु छ भने आजै गर्नुहोस् भनेर मैले अघि समय दिएको थिएँ। विवाहको एकदम पति पत्नी भनेर घोषणा गर्छु परमेश्वरको तर्फबाट, परमेश्वरको वचनको अधीनबाट। अनि यो विवाह बडो आशिषित र बडो पवित्र हुनेछ भन्ने कुरामा हामी यसको साक्षी हुनेछौँ। र आजदेखि उसो अघिको वचन अनुसार सरिता, तपाईँको श्रीमान चाहिँ तपाईँको शिर हो है, अनि तपाईँको शिरमा उहाँ मात्रै होइन, प्रभु ख्रिस्ट येशू पनि हुनुहुन्छ भनेर जान्नुहोस्। तपाईँले आफ्नो शिरलाई कहिल्यै पनि अनादर गर्नुहुन्न। अनि तपाईँको शिरमा हुनुभएको तपाईँको पतिको सम्पूर्ण काममा तपाईँले 100% सहायता गर्नुपर्ने हुन्छ, बलिदान गर्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ। त्यसको प्रतिफलमा आनन्द खुसी तपाईँले लिनुपर्ने हुन्छ। अनि प्रभु ख्रिस्ट येशूलाई खुसी पार्नुपर्ने हुन्छ। तपाईँहरूले येशू प्रभुलाई बेखुसी पार्नुभयो भने तपाईँहरूको जीवनमा आशिष हुँदैन। तपाईँको चर्चको अर्थ म भनिदिन्छु, the vine church क्या हो यो भाइन? कतिजनालाई अब कुरो नबुझ्नु होला। भाइन भनेको लता, लता भनेको लहरा मुना, एकदम कलकलाउँदो, धेरै अङ्गुर फलाउने लता। अनि त्यसको मुख्य बोट चाहिँ येशू ख्रिस्ट। येशू ख्रिस्ट बोटैले त फल फलाउने होइन, त्यसमा टाँसिएको हाँगाले फल फलाउने हो। अनि त्यो हाँगा भएर त्यस चर्चका विश्वासीहरूले विभिन्न फलहरू फलाउँछन्। विभिन्न फलहरू भनेको के हो? हाम्रो जीवनमा प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, धीरज, नम्रता, संयम, यी 9वटा गुणहरूले तपाईँहरू भरिपूर्ण हुनुपर्दछ। आजदेखि उपरान्त यी दानियल बडाल र यी नारी सरिता पति र पत्नी हुनुभएको छ भनिकन म परमेश्वर पिता, पुत्र येशू ख्रिस्ट र पवित्र आत्माको नाउँमा परमेश्वरको सेवकको हैसियतले घोषणा गर्दछु। तपाईँहरू यहाँ अगाडि आउनुहोस्, त्यहाँ घुँडा टेकेर बस्नुहोस्। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्रभु आज सरिता र दानियललाई पति र पत्नी भनेर एकसाथ दम्पतिको रूपमा जोड्नु भएको छ। ती दुई प्राणीलाई तपाईँले एक बनाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सम्पन्न गराउनु भएकोमा हामी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, उहाँहरूको जीवनमा जस्तो सुकै परिस्थितिमा पनि तपाईँलाई महिमा गर्ने गरी जीवनका सबै यात्राहरू तय गर्नको लागि आशिष दिनुहोस् र उहाँहरूलाई तपाईँले सुस्वास्थ्य, आरोग्यता, निरोगिता, दीर्घायु, सुशान्ति, प्रशस्तता र भरिपूरी, ज्ञान र बुद्धि तपाईँले दिनुहोस् प्रभु। र मुक्तिदाता येशू ख्रिस्टको नाउँद्वारा उहाँहरूलाई प्रशस्त आशिषको सहभागी बनाइदिनुहोस् भनिकन यो प्रार्थना हामी गर्दछौँ प्रभु ख्रिस्ट येशूको नाउँमा, आमेन। दुईटा मैनबत्तीबाट अब एउटा परिवार हुनलाई यो एउटा मैनबत्ती बल्दैछ। अघि भएन, यसमा केही खोट छ, केही भएन भने मलाई भन्नु, अहिले म गराउँछु, तर पछि त्यो भोलि खाने बेला कुरा गर्ने होइन। धेरै धन्यवाद।
गरेर बसिदिनु होला। अब थोरै समय सम्म मात्रै हामी हाम्रो कार्यक्रममा रहनेछौँ। अब हामी अन्तिमको समयमा आउन लागिसकेका छौँ। अब हामी विशेष गरेर अब हाम्रो आजबाट हाम्रो आदरणीय दानियल र सरिता दुवैजना चाहिँ विवाह बन्धनबाट श्रीमान र श्रीमती बनिसक्नु भएको छ। यसको लागि हामी सर्टिफिकेट वितरण गर्न बाँकी छ। अब हामी त्यस कार्यक्रममा जान लागिरहेका छौँ। हुनुहुन्छ सबैजनाले जोरदार ताली बजाइदिउँ है। को समय चाहिँ हाम्रो आदरणीय देवकी बडालज्यूले यो समय लिनुहुनेछ। उहाँलाई पनि जोरदार तालीका साथ हामी स्वागत गर्नेछौँ।
विशेष गरेर आज दानियल बडाल अनि सरिता भण्डारीको बिहामा तपाईहरूले हामी दुईजना पास्टर देवीरमण बडाल अनि म आफै स्वयं देवकी बडालको निमन्त्रणालाई स्वीकार गर्नुभएर the vine चर्चको विश्वासी दाजुभाइ दिदीबहिनीहरू अनि त्यस पछाडिबाट मेरो आफन्त इष्टमित्रहरू अनि साथीभाइहरू जो जतिले आफ्नो एकदमै अमूल्य समय निकालेर यस शुभ बिहामा दुलहा अनि दुलहीलाई आशिष दिनको लागि तपाईँहरू उपस्थिति भइदिनु भएको लागि म हृदयदेखिबाट बडाल परिवारको तर्फबाट चाहिँ हजुरहरूलाई एकदमै धेरै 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 हार्दिक शुभकामना अनि धन्यवाद टक्राउन चाहन्छु। यसको साथसाथै अब हाम्रो यो प्रोग्राम सकिसके पछाडिबाट हामीले हजुरहरूको लागि सानो एउटा स्वागतको लागि खाना तयार गरिराखेका छौँ। हजुरहरू सबैजना खाना खाएर गइदिनु होला, खाना नखाइकन कोही पनि नगइदिनु होला भन्दै हजुरहरूलाई फेरि पनि धन्यवाद दिँदै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
र यहाँहरू सबै उपस्थितलाई पनि धेरै धेरै धन्यवाद म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि दिन चाहन्छु। अब हामी आशिषको प्रार्थनामा जानेछौँ। आजको।
अब पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, शक्ति र सहभागिता अनि शान्ति, यी दुवै नर र नारी, सरिता र दानियल, दानियल र सरिता अब एक भएका छन्, एउटा परिवार भएको छ। र यिनीहरूलाई तपाईँको आशीर्वाद अहिले अनि सदा सर्वदा रहिरहोस् भनेर आशिष माग्दछु प्रभु येशूको नाममा, आमेन।